आबाट आमा, पल्साको खुङ्खार फिल्म आबाट आमा यही शुक्रबार यानि कि माघको 16 गतेबाट देशभरि प्रदर्शनमा आएको थियो। अब देशभरिमा प्रदर्शनमा आएसँगै आज आइतबारको दिनमा तेस्रो दिनमा पाइला टेक्दा टेक्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, 2 दिनको कलेक्सन कति, आज आइतबारको दिनमा फड्को मार्ने अवस्था छ अथवा गिरावटको अवस्था छ, के छ स्थिति? विशेष गरी आज दिउँसोको समयको एडभान्स बुकिङको रिपोर्ट सहित तपाईँहरूलाई दुधका दुध पानीको पानी रिपोर्ट दिन गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र आबाट आमाको आजको एडभान्स बुकिङको अवस्था कस्तो छ। हेर्नुहोस्, आबाट आमा फिल्म बवाल धमाकेदार organic plus love story plus social drama plus youth स्ट्रगलसँग सम्बन्धित फिल्म हो भनेर भन्न सकिन्छ। एकदम मसालेदार ट्विस्टै ट्विस्टले युक्त फिल्म, चन्द्र पन्तद्वारा निर्देशित फिल्मभित्र पल्सा, विपना थापा र प्रदीप रावतको बेजोड प्रस्तुति छ। त्यसै गरी हिरोइनहरू सिमरन पन्त र उषा उप्रेतीको धमाकेदार प्रस्तुति छ। त्यसै गरी साइग्रेस पोखरेल, रविन्द्र झा जस्ता कलाकारहरूको पनि बवाल प्रस्तुति रहेको छ। एउटा विदेशी नलागेको युवाको चाहिँ विदेशको सङ्घर्ष, विशेष गरी अमेरिकाको सपनाको यात्रा कस्तो हुँदो रहेछ त, के साँच्चैकै सपनाको त्यो संसार स्वर्ग जस्तै रहेछ अथवा नर्क रहेछ, के छ स्थिति? दुधका दुध पानीको पानी छुट्याउने फिल्म हो भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यसले 2 दिनमा गरेर रिलिजको पहिलो दिनमा करिब करिब 40-50 लाखसम्मको कलेक्सन गरेको भने हिजोको दिनमा करिब करिब 70-80 लाखदेखि कता कता 1 करोडसम्मको पनि डाटा आइरहेको छ। हामीले लोएस्ट डाटालाई लिने हो भने पनि यो चलचित्रले लगभग लगभग 2 दिनमा चाहिँ 1 करोड 10देखि 20 लाखसम्मको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब आज चाहिँ आइतबारको अवस्था कस्तो छ त नेपालभरिको मल्टिप्लेक्समा? ह्वात्तै बढेको अवस्था छ बुकिङ अथवा ल्वात्तै घटेको अवस्था छ, एकचोटि हेरिदिइहालौँ न त। ल हेर्नुहोस् है त, अब आबाट आमाको हेर्न सुरु गरौँ बुकिङ। विशेष गरी यो लगभग लगभग 12 बजीतिर लिएको भिडियो हो। हेर्नुहोस् है कस्तो छ स्थिति। म्याङ्गोमा हेरौँ, हल्का फुल्का हिजोको भन्दा अलिकति गिरावट आएको छ, तर पनि के भन्न सकिन्छ भने on the spot ticket selling, door selling राम्रो हुन्छ र आज अलिकति गिरावट आए पनि भोलि पनि अलिकति गिरावट आउला सायद, तर पर्सि मङ्गलबारको दिनदेखि राँको उबाल्छ राँको यो फिल्मले, किनभने पल्साको फिल्म आबाट आमा हिट त पक्का पक्की नै हो। अब ब्लकबस्टर बन्छ कि बन्दैन त्यो चाहिँ हेर्न बाँकी नै छ। अब हिजोको जस्तै आज भइदिएको भए अलिकति बबाल चाहिँ हुन्थ्यो पक्कै पनि। दर्शकहरू फ्यानहरू अलि उर्लेर साथ दिनु पऱ्यो है फिल्मलाई, उर्लेर धमाका तरिकाले हलसम्म जानु पर्यो। आफ्ना वरिपरिका छिमेकीहरूलाई पनि हलसम्म जानको लागि प्रेरणा दिनु पर्यो होइन। त्यति गरियो भने बल्ल बबाल हुन्छ के। हेर्नुहोस् है, हल्का फुल्का देखिएको छ। एसके सिनेमाजमा हेरौँ, पाथिभरामा हेरौँ त, बिर्तामोड पाथिभरा हल्का हिजोको भन्दा गिरावट चाहिँ भारी गिरावट छ है छन चाहिँ, तर पनि आज अब होलिडे त होइन, पब्लिक होलिडे होइन, त्यो कारणले गर्दा शनिबारको जस्तो त कहाँ हुन्छ र होइन। मङ्गलबार हेर्नुहोस्, मङ्गलबार त्यसपछि राँको उबाल्छ यो फिल्मले मङ्गलबार है, डिल्डे। बिर्तामोडमा हेरौँ त, ओइ बिर्तामोड बब्बाल, बिर्तामोडमा आगो बालिरहेको रहेछ। छाया सेन्टर हेरौँ त, हल्का फुल्का आयो छाया सेन्टरमा पनि। अब जति यहाँ आएको छ नि त्योभन्दा बढी त यहाँ डोर सेलिङ नै हुन्छ, on the spot ticket selling हुन्छ, यसरी बुझ्नुहोस् है। त्यो भएर पनि डराउनु पर्ने आवश्यकता छैन पल्साका फ्यानहरू। ओइ बानेश्वरमा डेन्जरस यार, हाइट वान सिनेमाज बानेश्वरले त राँकै बालेछ। भक्तपुरमा हेरौँ त, ओइ भक्तपुरमा पनि डेन्जर छ ल। बिहान हेर्दाखेरि धेरै देखिएको थिएन। विशेष गरी कस्तो भने सो लाग्नुभन्दा अगाडि नै ठ्याक्कै हेऱ्यो भने चाहिँ त्यो सो चाहिँ राम्रो देखिन्छ, पछि पछिको सोहरूको चाहिँ अलिक हुँदैन। त्यो भएर के बुझ्नु पऱ्यो भने डोर सेलिङ राम्रो भइरहेको छ, on the spot ticket selling राम्रो भइरहेको छ। रञ्जनामा हेरौँ त, सिटी स्क्वायरमा हेरौँ, ओइ ऐट सिटी स्क्वायरमा राम्रो रहेछ त है, सही हो सही हो सही हो। ओसिसमा हेरौँ त, ओसिसमा नि हल्का फुल्का रहेछ। नेपालगञ्ज बागेश्वरी, च्वास्सा आयो यहाँ पनि। नेपालगञ्जमा पनि जस हल्का फुल्का छ है, सेतै चाहिँ छैन, ठिकै छ। जस च्वास्सा आएको छ कि च्वास्सा, ल च्वास्सा आइरहेको छ है। अब हेरौँ हामी शुभकामनामा हल्का फुल्का आएछ यहाँ पनि। त्यसपछि हामी हेरौँ दमौली, ऐट हल्का आयो यहाँ पनि। दमौलीको दिउँसोतिरको सो हेरौँ त, खासै देखिएको छैन। बिएसआरमा हेरौँ, हल्का फुल्का रहेछ, हल्का फुल्का। आइएनआई सिनेमा लोत्से हल्का चुवास, अझै अझ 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 अझै चाहिँ बब्बाल तरिकाले साथ सपोर्ट दिनु पऱ्यो है दर्शकहरूले। फिल्म बब्बाल छ यार, रातै रातो हुनुपर्ने हो यो सबै सो होइन, तै पनि ठिकै छ। लाभी मलमा यी ल हेर्नुहोस्, लाभी मलमा 50% गइसकेको छ। दिउँसोतिरको हेरौँ, ओए दिउँसो पनि राम्रै रहेछ। 7 बजेको हेरौँ बेलुका, हल्का। सिभिल मलमा खुलेन है। आइएनआई हेरौँ त, हल्का। आइएनआई विश्वज्योति हल्का आयो है। आइएनआई सिनेमा क्यु बक्स, ओइ हल्का आयो आयो। क्यु बक्समा नि हल्का हल्का आयो। कावासोतीमा हेरौँ त, काउसोती, ओइ काउसोतीमा नि आयो हल्का। हैट। आइएनआई सिनेमा केएसआरमा नि हल्का फुल्का आयो, एनबीमा पनि हल्का फुल्का आयो। बुटोल क्युएफएक्स बुटोल त रातै हुन लागिसकेको छ है पुरै, हेरौँ त, ओइ हाउसफुल बुटोलमा त है, बुटोलमा त बबाल छ ल बबाल हो। यस्तै सबै ठाउँमा देख्न पाए मजा आउँथ्यो होइन, जस राम्रो छ। बिएफएक्समा हेरौँ त, ल बिएफएक्स दाङ घोराइमा नि साथ सपोर्ट मिलिरहेको छ राम्रै, दाङ घोराई है। बिएफएक्समा जस ठिकै हो, यतिको राम्रै हो। वान सिनेमा कालीमाटीमा हेरौँ त, हल्का फुल्का। बटौलीमा हेरौँ फ्रेन्च सिनेमाज, वही रिजर्भ। सिने रोयल नेपालगञ्जमा त बबाल थियो हिजो, आज हेरौँ, वही धमाका कडा बबाल रहेछ बबाल। सिने रोयलको दिउँसोतिरको पनि हेरौँ त एकचोटि, हल्का। बिग मुभिजमा हेरौँ, ओइ रातो है रातो, ओइ big movies red colour, big मुभिजमा बबाल रहेछ यार, हैट बब्बाल छ बब्बाल। ल सिजी मलमा हेरौँ, क्युएफएक्स नारायणघाट हल्का फुल्का देखियो यहाँ पनि हल्का फुल्का। डिम्याक्समा हेरौँ, डिम्याक्स चाहिँ खुलेन है, डिम्याक्स हल्का है, 3 बजेको चाहिँ खुल्यो डिम्याक्सको, 6:45 पनि हल्का रहेछ। इलिटमा हेरौँ त, इलिटमा 3 बजेको के छ स्थिति? इटहरी चुवास। किर्तिपुरमा हेरौँ त, किर्तिपुरमा नि हल्का फुल्का देखियो, राम्रै देखियो जस, अझै पुरै रातो हुनुपर्ने थियो है। सो एपक्युबमा हेरौँ 2 बजेको, आयो आयो एपक्युबमा ठिक छ है, राम्रै छ जस एपक्युबमा। फ्रेन्च सिनेमा धरानमा नि धरानतिर नि साथ सपोर्ट मिलिरहेको छ, फिल्मको वर्ड अफ माउथले काम गरिरहेको छ कि। आइतबारको दिनमा नि यत्तिको हुनु त धेरै राम्रो हो, राम्रो काम गरिरहेको छ वर्ड अफ माउथले। ट्रेड मल पोखरामा हेरौँ, हल्का फुल्का चुवास। सिटी सिनेमामा हेरौँ त, हल्का। डिएममा हेरौँ, के हो सेतो। ओम्याक्समा हेरौँ त, ओम्याक्स रेड कलर हल्का। आइएनआई देवचुली हल्का फुल्का आयो यहाँ पनि। राइजिङ मलमा हेरौँ, क्युएफएक्स खासै छैन त्यहाँ चाहिँ। सेन्ट्रलमा हेरौँ त, सेन्ट्रलमा नि हल्का फुल्का देखियो। यसरी हेर्दाखेरि आजको दिनमा चलचित्रले करिब करिब 25-30 लाख त आज पनि मजाले कमाउने स्थिति देखिएको छ एडभान्स बुकिङ हेर्दाखेरि। अब on the spot ticket selling पनि योभन्दा अझै राम्रो हुँदै गयो होइन, हिजो अस्तिको जस्तै on the spot ticket selling, door selling राम्रो भयो भने 40-50 लाखसम्म पनि कमाउन सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। बेलुकासम्म त अलिकति रिपोर्ट पनि आउला, त्यसपछि तपाईँहरूलाई यसको दुधको दुध पानीको पानी जानकारी पनि दिने नै छौँ। जस तुलनात्मक रूपमा प्रतिस्पर्धी फिल्मभन्दा बवाल गरिरहेको छ। The blue light लगभग 70 भइसकेको छ धेरै ठाउँबाट भने आबाट आमा अहिलेसम्म टिकिरहेको छ, बबाल गरिरहेको छ, राँको बालिरहेको छ। हिट त पक्का नै हुन्छ यो फिल्म, यसमा त दुई मत छैन। अब सुपर हिट र ब्लकबस्टर बन्ने हो कि नै त्यो चाहिँ हेर्न बाँकी नै छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। फिल्म हेरेर आउनु भने तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। पल्साको यदि तपाईँहरू फ्यान हुन्छ भने ह्यासट्याग पल्सा ह्यासट्याग आबाट आमा लेखिदिन पनि नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै film review box office कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलसम्मको लागि have a good time, bye bye.